तपाईँको नाम के भन्नुभयो म्याडम?
विमला रुवाली। हजुर, विमला देवी रुवाली हो।
तपाईँले इन्टरभ्यू हेर्नुभयो?
हजुर, मैले हेरेँ।
हेर्नुभयो।
हजुर,
तपाईँलाई के भन्नु छ?
यस कुरामा अब मेरो छोरा यसरी अब मारे, अब मारेकै हो यो। हेर्नुहोस्, अब ससुराली गएर आउँदाखेरिमा त्यस्तो अवस्थामा छोरोदेखि सबैजना एकैचोटि भेटेँ मैले। अब त्यसरी अब लगेँ बाटाभरि पनि रञ्जना रञ्जना भनेर छोराले बोलेको त्यति मात्रै मैले आवाज सुनेँ। मम्मी मलाई बचाउनु भनेर एकचोटि छोराले बोलेको थियो। छोराले मम्मी भनेको मलाई त्यतिखेर हो। काखमा छोरो छ मेरो काखमा, तर एकचोटि पनि मम्मी मलाई यस्तो भयो, मैले यसरी खाएँ मलाई छोराले भनेन। हेर्नु, त्यो छोराले र्याल काड्या भएर त्यो मुखमा यसरी अब मैले हात लाएर सुँघ्दाखेरिमा मेरो छोराले यस्तो खाएछ भनेर मैले त्यहाँ रबासी गरेँ। सबै छिमेकीहरू आउनुभयो, सबैले गरेर अनि गाडी छिमेकीको गाडीमा हालेर लग्यौँ। त्यतिखेर उसको बाउ आमा केटी सबैजना त्यहीँ हुनु रहेछ। अब कसरी आए, के भएर आए, को को आए त्यो मलाई केही थाहा भएन। हेर्नु,
तर तपाईँहरूसँग फोनमा सम्पर्क भएर अब दुईवटा परिवार बिचमा बसेर ल यो विवाद चाहिँ बसेर नै छलफल गरेर टुङ्ग्याउँ भन्ने भएर उहाँहरू आउनुभएको भनेर त्यो इन्टरभ्यूमा भन्नुभएको छ
यस्तो अब बुहारी घरमै नआएपछि छोरो उहीँ ससुरालीको ससुरालीमा हेर्नु, राति राति मात्रै छोरो आउने, उज्यालो भएपछि सधैँ छोरो उहीँ जाने। अब नगएको दिन सासूले फोन गरेर बोलाउने, किन आउनु भएन बाबु आउनु भनेर बोलाउने। अनि अब के कारण हो त नि बुहारी घरमै आउँदैन, छोरो उहीँ गएको गई गर्छ भनेर। अनि हामीले अघिल्लो दिन 8 गतेको बेलुका राति चाहिँ अब छोरो एकदम चिन्तित अवस्थामा कालो निलो भएर छोरो आयो, आएर ढोका लायो छोरो। अनि के खै त बुहारी भनेर हामीले सोध्यौँ, सोद्धाखेरिमा आएको छैन उहीँ छ भन्यो। अनि त्यही भएर अब के भएर रहेछ यो कुरा, के रहेछ भनेर अनि हामीले फोन गरेको हो। किन अब नआएको घर बुहारी, किन आउँदैनन्, छोरो मात्रै यस्तो भएर आयो, छोरो एकदम आत्तिएर आएको छ भनेर हामीले कल गऱ्यौँ। तपाईँहरू यहाँ आउनु कि हामी त्यहीँ आउँछौँ, यो कुरा के हो, तपाईँहरूले किन नमिलाउनु भएको, किन छोरी एकतिर ज्वाइँ एकतिर गर्नुहुन्छ, सधैँ अब फोन गरेर ज्वाइँ चाहिँ बोलाउनुहुन्छ, उहीँ राख्नुहुन्छ, यो कुरा किन मिलाउनुहुन्न, तपाईँहरू नसके हामी मिलाउँछौँ, तपाईँहरू यहीँ आउनु छोरी ज्वाइँ लिएर भनेर हामीले भनेको हो।
त्यति बेला, होइन?
हजुर
अब म थोरै अलिकति अगाडि आउन चाहन्छु। तपाईँले धेरै मिडियामा भन्नुभएको छ होइन, त्यो कुराहरू धेरै थाहा भइसक्यो, तर पनि अलिक फरक कुराहरू आउन सक्ला कि भन्ने मलाई लागेको छ।
हजुर
तपाईँको हस्बेन्ड चन्द्रकान्त रुवाली हुन्छ होइन, रञ्जनाको ससुरा, रविको बुवा, उहाँले नै हो अरे त, जुन अहिले म्यासेज पनि हामीले स्क्रिनसट हेऱ्यौँ होइन, रञ्जनालाई चाहिँ रविलाई ब्लक गरिदियो भनेर चाहिँ फेसबुकमा तपाईँको हस्बेन्ड अथवा रविको बुवाले भन्नुभएको भन्ने कुरा उमा म्यासेजमा देखिएको छ।
हजुर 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 हजुर।
त्यो चाहिँ के हो म्याडम?
त्यस्तो अब केही पनि भन्नुभएको छैन। अब छोराको अब भिसा नलागेपछि, छोराको भिसा क्यान्सल भएपछि चाहिँ अब रविले अब के भन्यो आवेशमा, अब मेरो तैँले गर्दा मेरो भिसा नलागेको हो, तैँले ध्यान दिएको भए मेरो भिसा लाग्थ्यो भनेर छोराले भनेको रे। अनि उसले त्यत्तिकै मलाई यस्तो भन्यो भनेर फोन ब्लक गर्यो मेरो भनेर छोराले भन्थ्यो। त्यति छोराले भनेको मलाई थाहा छ। अब बाबाले मलाई यसो भनेर मैले ब्लक गरेको पनि होइन भनेको थियो। मलाई छोराले नै भन्थ्यो त्यतिखेर, मैले यस्तो भनेको थिएँ त्यही भएर मलाई रञ्जनाले फोन ब्लक गरी भनेर मलाई भन्थ्यो त्यतिखेर। अनि त्यहाँबाट 2-4 दिन ब्लक गरेपछि फेरि खोली रे, अनि गफ भइरहेको थियो रे। अब अहिले चाहिँ 2-3 महिना भएको थियो रे, फोन भएको थिएन रे, अब बोल्दैन थियो रे। अब यहाँ आउने बेला, नेपाल आउने बेलामा नि त्यसरी झुट्टा बोलेर ढाँटेर नेपाल आई, अब मलाई थाहा थिएन। अब मैले कहाँ कहाँबाट थपाएँ, अब नेपाल आउने भन्ने कुरा उहीँ छोरीकोबाट थपाएको मैले, रञ्जना नेपाल आउने रे भनेर। त्यहाँबाट अनि मैले भने रञ्जना तिमी नेपाल आउने रे, कहिले आउने हो तिमी भन्दा म बुधबार दिउँसो 1 बजे आइपुग्ने भनी, तर ऊ मङ्गलबार 11 बजे नै एयरपोर्ट आइपुगी। छोराले अब फेसबुकमा फोटो देख्यो कि उसकै ससुरालीमा कसैले कुरा गरेको सुन्यो कि कहाँबाट सुन्यो, ऊ एयरपोर्ट गयो, अब हामीलाई थाहा छैन त्यो छोरो एयरपोर्ट गएको कुरा नि। पछि कान्छी बुहारीले भनेपछि थपाएको हो उसले सबै कुरा, कान्छी बुहारीसँग सेयर गरेपछि के के भएको भन्ने कुरा त।
जस्तो एउटा कुरा म्याडम, रविको र उसको बुवाको चन्द्रकान्त रुवालीजीको चाहिँ सम्बन्ध बिग्रेको थियो?
हजुर हजुर त्यस्तो थिएन सर, एकदम राम्रो थियो। उसले बाउसँग अगाडिपट्टि बसेर यस्तो हो बुवा भनेर उसले केही भन्थेन, बाउलाई एकदमै मान्थ्यो उसले। बाउको अगाडि उसले शिर ठाडो गरेर यस्तो भनेर उसले भन्दैन थियो। एकदम ऊ बुहारी निहुरिने भन्दा पनि बढी निहुरिन्थ्यो छोरो, बाउलाई एकदमै मान्थ्यो, साह्रै माया गर्थ्यो। त्यस्तो केही पनि भएको थिएन सर, उसले बाउलाई साह्रै माया गर्थ्यो, त्यस्तो केही थिएन।
जस्तो भिडियोमा तपाईँले हेर्नुभएको भएन, त्यहाँ चाहिँ रञ्जनाको मम्मीले के भन्नुभएको छ भने त्यो दिनमा उहाँहरू यता आउन चाहनु भएको थिएन अरे। खासमा रवि आफैले बुवासँग गएर भेट्नु पर्दैन, मलाई बुवा मन पर्दैन भनेर उहाँले भन्नुभएको थियो भनेर त्यो इन्टरभ्यू भन्नुभएको छ। त्यो के हो?
त्यो अब मेरो छोराले त्यस्तो बोलेको पनि छैन रे सर। अब यहाँबाट गएछ ऊ बिहान 6 बजे गएर मेरो कान्छी बुहारीलाई लिएर गएछ, कान्छी बुहारीको माइतमा गएर कान्छी बुहारी माइतमा थियो। त्यहाँबाट उहाँ गएर रञ्जना मलाई माफ गर, मैले केही गल्ती गरेको भए नि, मैले गल्ती त केही पनि गरेको छैन, किन तिमी मसँग यस्तो रिसाउँछौ भनेर रञ्जनालाई भनेछ। अनि रञ्जनाको बाउआमालाई बुवा मिलाइदिनु यो कुरा, किन रञ्जना मसँग बोल्दैन भनेछ। उसको मम्मीलाई नि त्यही भनेछ, मम्मी तपाईँलाई त सबै कुरा थाहा छ, किन रञ्जना नबोलेको, किन यस्तो रञ्जना रिसाउँछ, मैले त केही गल्ती गरेको छैन भनेर उसले भनेछ। त्यहाँबाट उसले अब कसरी के भएर मेरो कान्छी बुहारीको घरमा आएछ, कान्छी बुहारीको घरको कोठामा बसेछ। अब रञ्जनाले के भन्यो कसो भन्यो त्यो हामीलाई थाहा छैन। छोरो गइहाल्यो हेर्नु, अब त्यो कुरा कसले भन्ने, कसैले सुनेको छैन। एकैचोटि छोरो रुँदै कराउँदै बाहिर आयो रे, एकदम रोयो रे छोरो, आत्तिएर रोयो रे। अब किन रोयो, उसले के भनी कसरी रोयो त्यो हामीलाई केही थाहा छैन। एक्कासी अब छोरो अनि दिउँसो 3 बजे त्यस्तो अवस्थामा मैले बाटोमा देखेँ।
जस्तो अस्ट्रेलिया पठाउँदाखेरिको थोरै म कुरा जोड्न चाहन्छु। अस्ट्रेलिया तपाईँले चाहिँ कुनै इन्टरभ्यू भन्नुभएको छ 50 लाख रुपियाँ हाम्रो खर्च भएको छ होइन, त्यो आइरहेको छ। तर तपाईँले उहाँहरूको कुरा सुन्नुभएको भएन, अस्ट्रेलिया त उहाँहरूले नै एप्लाई गरेर पठाउनु भएको हो भनेर दाबी गर्नुभयो। यो खासमा कुरा के हो?
यस्तो हो सर, अब उसले रञ्जनाले आइस गरिसकेको थियो। हामी केटी खोजेर हिँडिराखेको थियौँ बिहा गर्न भनेर। मेरो छोराले म आइल्स गरेको केटी मात्रै बिहा गर्छु, बाहिर जाने केटी बिहा गर्छु भन्यो। कसरी अब उसको साथी मार्फत, साथी उसको बहिनी बनाएको थियो एउटा राखी बाँधेर, त्यो बहिनीको साथी रहेछ रञ्जना। त्यहाँबाट अनि अब छोराले कुरा राखेछ, उसले हुन्छ भनेछ, आइल्स गरिसकेको रहेछ। त्यहाँबाट कुराकानी सबै भयो राम्रैसँग। अब उसको बाबा आउनुभयो, अब बोलाउनु भयो, त्यहाँ
भनेको आइएल्स गरेर बसेको थिइन् रञ्जना चाहिँ,
आइल्स गरेर अब उ गरेको थियो। पछि यहीँबाट हामीले इन्डिया पैसा पनि हामीले घरबाटै पठाएको हो सर। उसले त्यहाँ पढेको पैसा पनि मैले गएर तिरेको हो।
भनेको आइएल्स गरेको पैसा नि तपाईँले तिर्नुभयो।
आइल्स गरेको पैसा भन्नाले त्यो पढेको सबै पैसा त होइन, त्यहाँ लाग्ने कति फी हो त्यो 30-40 हजार कति लाग्दो रहेछ। उसले त 50,000 भनेको थियो, तर मेरो छोराकै साथी कहाँ पढेको रहेछ, अब पछि थाहा भयो। त्यहाँबाट उसले 30,000 लियो, मैले मेरै हातले 30,000 बुझाएको हो। रञ्जनाको मम्मी पनि अगाडिपट्टि थियो, मैले पैसा बुझाउँदा रञ्जना पनि अगाडिपट्टि थियो।
जस्तो जुन डकुमेन्टेसनको प्रोसेस गर्दाखेरि चाहिँ तपाईँहरूले नै गर्नुभयो कि उताबाट माइतीबाट गर्नु?
हजुर, त्यो डकुमेन्टको चाहिँ अब उनीहरूले नै गरिसकेको थियो। अब त्यो ब्याङ्क प्रोसेस गर्ने, ब्याङ्कमा पैसा देखाउने चाहिँ गरेको उनीहरूले नै हो सर, त्यो चाहिँ हामीले गरेको होइन।
भनेको त्यसपछिको खर्च तपाईँले गर्नुभयो।
त्यो पछिको चाहिँ सबै खर्च हामीले गरेको हो। ब्याङ्कमा ब्यालेन्स देखाउने चाहिँ उनीहरूले नै गरेका हुन् त्यो ब्याङ्कको काम चाहिँ।
जस्तो तपाईँको कान्छी बुहारी अस्मिता नाम, त्यो दिनमा कान्छी बुहारी त्यसपछि लिएर रञ्जना र उसको मम्मी र बुवा चाहिँ हेटौँडाबाट सँगसँगै आएका हुन्।
हजुर, थाहा छैन मलाई सर, अब को को आए कसरी आए। अब मैले कान्छी बुहारीलाई पनि हस्पिटल गएपछि मैले हस्पिटलमै भेटेको हो। त्यहाँबाट उसको रञ्जनाको मम्मी र रञ्जना सँगै गाडीमा गएको हो, छोरालाई लगेको गाडीमा छोराको गोडापट्टि साइडमा सँगै बसेको थियो। त्यही पनि ऊ नर्सिङ पढेको मान्छे, उसलाई केही न केही त थाहा हुन्थ्यो होला, यस्तो हो भनेर उसले छुँदा पनि छोइन, केही पनि गरिन, उसले वास्ता गरिन। तर छोराले रञ्जना रञ्जना नै भनिरह्यो। अब त्यहाँ उसको बाबा पनि आउनुभएको थियो अरे, तर मैले त देखिनँ। यहाँ अब एकै ठाउँमा सबैजना हुनुहुन्थ्यो अरे, केमा आउनुभयो कसरी आउनुभयो मलाई त्यो चाहिँ केही थाहा छैन सर। छोरो मात्रै मैले त्यो अवस्थामा त्यहाँ देखेँ।
अनि भनेको बुवा र छोराको सम्बन्ध त्यस्तो बिग्रेको केही पनि थिएन।
केही पनि थिएन सर, एकदम राम्रो थियो। अब बाबा बिरामी हुनुहुन्थ्यो, गोडा फ्र्याक्चर भएको थियो, त्यही छोराले भर्याङबाट बोकेर बुइमा हालेर लगेर हस्पिटल लगेर अनि उसैले औषधि गरेर लिएर आएको हो। उसैले अब सबै थोक गरिराखेको थियो।
जस्तो यो म्यासेजहरू हेर्दाखेरि के देखिन्छ भने रविले चाहिँ पटक पटक रञ्जनासँग चाहिँ अस्ट्रेलिया बसेर पढेको पैसा मागेको जस्तो देखिन्छ कि, त्यो चाहिँ के हो?
त्यस्तो चाहिँ अब उसको भिसा नलागेपछि अब रविको अब उसले चाहनै गरेको रहन्छ, अब रविलाई लाने, अनि उसले जतिखेर पनि पैसा मागेको भएर त मलाई चाहिँ नलाने, त जतिखेर नि पैसाले मैले पठाएको पैसा भनेर रिसको झोकमा कोही बेला भन्यो होला, त्यो हामीलाई थाहा छैन सर। तर उसले पैसा चाहिँ आफूले कमाएको पनि सबै उसैलाई पठाइराखेकै थियो। उसले सिसी क्यामेराको काम गर्थ्यो, मोबाइलको काम गर्थ्यो, कति कमाउँथ्यो, त्यो कमाएको यति कमाइ हामीलाई भन्दैन थियो, उसकै बुढीलाई पठाउँथ्यो सबै। त्यो हामीलाई अब त्यस्तो कुरा केही
भनेको श्रीमतीलाई असाध्यै माया गर्थे उनले चाहिँ।
उसले अचम्मै माया गर्थ्यो सर। अब माया नगरेको भए उसकै नाममा उसले ज्यानै फाल्यो, उसकै नाम लिएर लास्टमा मेरो काखमा छोरो भएर पनि मम्मी मलाई यस्तो भयो एक वचन मलाई भनेन सर। मलाई त्यही चाहिँ सबै कुरा उ छ, रञ्जना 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 मात्रै भन्यो सर। त्यही पनि त्यो रञ्जनाको मम्मी र अब बुढी सँगै थियो, बाबु त के भयो भनेर त्यत्रो छोरो जस्तो भएर बसेको ज्वाइँ थियो, बाबु तपाईँलाई के भयो भनेर एकचोटि त्यो सासूले पनि समातेन। रञ्जनाले वरपर गएर यस्तो भनेर पनि यसो समाउँदा नि समाएन, हात पनि छोएन। बाबु कति अरू थिए, को हो यो रञ्जना भन्ने, किन यस्तो गरी भनेर सबैले तानेर लगेर गर्थ्यो। तैपनि यो बाबुको होसमा आउँछ होला, यस्तो तडपिराखेको छ, एकचोटि बोलिदिनु न भनेर भने, तैपनि उसको आमा छोरी वरपर गएनन् बाबु। उनीहरू गए बाहिरपट्टि ढोकामा बस्थे, सबैले तानेर भित्र लान्थ्यो रञ्जनालाई चाहिँ। तैपनि ऊ जाँदै गएन, बोल्दै बोलिन। तैपनि ऊ बोलिदिएको भए केही न केही हुन्थ्यो होला के त।
छेउमै परेन उनी।
ऊ छेउमै परिन बाबु, ऊ बोल्दा नि बोलिन। त्यस्तो मेरो ज्वाइँ यसरी बस्नुभएको थियो, यसरी आउनुभएको थियो भनेको छ अहिले उसको सासूले। तर मेरो ज्वाइँ किन यस्तो गर्नुभयो तपाईँले भनेर उसको सासूले एकचोटि बोलाउँदा नि बोलाएन, छुँदा नि छोएन, वरपर जाँदा नि गएन। जब छोरो त्यस्तो बोलिराखेको छ, उसको आमा छोरीले पछ्यौरा ओढेर दुईवटा अँगालो मारेर बसेका छन्, उनीहरू त्यहाँ नजिकै गएनन्।
जस्तो रवि चाहिँ ससुराली जाने आउने गर्थे होइन,
ऊ जतिखेर पनि ससुराली आउने जाने गर्थ्यो, तर उसको ससुराको हात फ्र्याक्चर भएको भदौमा त्यो बेलादेखिको उसले सबै गरेर उहीँ नै बसिराखेको थियो सर।
सबै स्याहार सुसार गर्ने सबै उनी।
उसले सबै स्याहार सुसार गर्ने, ससुरालाई काठमाडौँ लाने, हस्पिटल लाने, सासूलाई लाने, अब त्यो घरको सबै रेखदेख सबै उसैले गरिदिएर बसिराखेको थियो।
एउटा इमोसनल कुरा सोध्छु तपाईँलाई, तपाईँले भनिहाल्नुभयो जस्तो उनले रञ्जनाको नाममै देहत्याग गरे, अन्तिम समयसम्म पनि उनले रञ्जनाकै नाम लिएर बिते होइन। रञ्जनाको नाममा तपाईँले जन्माएको छोरा उनको निधन भयो, उनी बितेर गए होइन। अरू कसैको नाममा चाहिँ यसरी तपाईँको सन्तान बितेर जाँदाखेरि एउटा आमाको मनमा के कुरा बित्दो रहेछ आमा?
आमालाई कति पीडा हुन्छ, कति तोड पर्छ भनेर त आमालाई नै थाहा हुँदो रहेछ बाबु। जब आमालाई जति अरूलाई हुँदैन रहेछ, जति मलाई पोलेको छ मलाई केही थाहा छैन, मैले के गरेको छु, कसो गरेको छु, अहिले गरेको काम मलाई अलि बिहानमा थाहा हुन्न, म त्यति अन्यलमा छु, म बेहोसै छु, मलाई थाहा छैन बाबु। छोराको पीडा अब 30 वर्षको छोरो भएको थियो, मलाई कमाउला पाल्ला अब भन्ने मलाई कति आशा थियो। आज छोराले यसरी गयो, त्यही पनि जाने बेलामा पनि मम्मी म यस्तो भयो, मैले यस्तो गरेँ भनेर मलाई भनेन एक वचन, नाम पनि रञ्जना रञ्जना भनेर गयो उसको।
तपाईँले अहिले आत्महत्या के अरे दुरुत्साहनको केस दर्ता गर्नुभएको छ होइन, न्याय पाउँछु भने कतिको मनमा छ?
हजुर। मैले न्याय पाउँछु भन्ने त मेरो ठुलो विश्वास छ बाबु। अब मेरो छोराले गल्ती गरेको छैन, गल्ती अब गरेको त होइन, उसले अब रञ्जनाको माया पाउनको लागि त्यस्तो गरेको हो उसले, तर उसले माया दिन सकिन।